भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै राम्रो दिए होला रात। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। क्लास 3 मा गएँ, क्लास 4 मा गएँ, क्लास 5 मा, त्यसरी नै कक्षागत गानाहरू एकदमै मनपर्ने। यति बेला चाहिँ अत्यन्तै रमाइलो फिल भइरहेको छ हैन।
नमस्कार, एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म सन्तोष फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु एउटा सानो साङ्गीतिक कार्यक्रम लिएर। र आजको साङ्गीतिक कार्यक्रमको निम्तोलाई स्वीकारेर आउनुहुँदैछ अनिस लिम्बू, जो हल्दीबारीमा बस्नुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा उपस्थित गराउन चाहन्छु। स्वागत छ अनिस भाइ।
धन्यवाद छ तपाईँलाई पनि मलाई यस कार्यक्रममा बोलाउनु भएकोमा।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त म यस्तै घरको सामान्य कामहरू, भनौँ न आफ्नो घरको व्यावहारिक कामतिरै व्यस्त छु भन्नुपर्छ।
तपाईँ गीत सङ्गीतमा रुचि राख्नुहुन्छ है, मिठो गीत गाउनुहुन्छ अनि निकै कार्यक्रमहरूमा तपाईँको मैले गीत गाएको सुनेको छु, साह्रै मिठो स्वर छ। कहिलेदेखि तपाईँको रुचि यसप्रति रुचि जागो?
यसप्रति रुचि त सर्वप्रथम म जब सानो छँदा कक्षा 2 मा पढ्थेँ हैन, त्यति बेला चाहिँ हाम्रो एकजना सर हुनुहुन्थ्यो। क्लास 2 को गीत आज हामी साना साना फुलका कोपिला भन्ने गीत मलाई अत्यन्तै मन पर्थ्यो कि। अनि जब मैले त्यो गीत गाउन थालेँ त त्यहाँदेखि मलाई क्लास 3 मा गएँ, क्लास 4 मा गएँ, क्लास 5 मा, त्यसरी नै कक्षागत गानाहरू एकदमै मनपर्ने, कविताहरू एकदमै मनपर्ने। अनि हो त्यस्तो गीत गाउँदा गाउँदै गाउँदा गाउँदै मलाई भनौँ न मन पर्न थाल्यो। साङ्गीतिक क्षेत्रमा गायन चाहिँ अत्यन्तै धेरै मन पर्न थालेको चाहिँ हो।
तपाईँ लिम्बू समुदायको हुनुहुन्छ होइन? तपाईँ लिम्बू गीतहरू पनि गाउने गर्नुहुन्छ?
लिम्बू गीत भन्दाखेरि पनि हाम्रो यो गाउँमा पहिले है, पहिले भन्दा पनि अहिले पनि भइरहेको छ। दसैँ तिहारमा हाम्रो जुन नेपालीहरूको हाम्रो लिम्बूहरूको विशेष गरी च्याब्रुङ नाच हिँडाइन्थ्यो है। त्यति बेला चाहिँ अब लिम्बू गानामा नाच्ने रम्ने गरिन्थ्यो। त्यति बेला चाहिँ गीत सुनिन्थ्यो कि, अनि गीत सुन्दा सुन्दै सुन्दा सुन्दै आफूलाई पनि गाइन्थ्यो, हल्का फुल्का गाइन्छ नै भनौँ न हल्का।
एउटा लिम्बू भाकाको नेपाली शब्द होइन, लिरिक्स नेपाली भएको गीत कुनै एउटा गाइदिनुहोस् न।
लिम्बू भाषाको गीत भन्दाखेरि पनि अब हाम्रो लिम्बू संस्कृतिमै रहेको होइन, नेपाली लिरिक्समा छ है, तर यो गीत म गाउन गइरहेको छु। कृपया हजुरले मलाई हेरिराख्नु भएको छ होला है, काहीँ गल्ती भए काहीँ मिस्टेक भए तपाईँहरूले स्वीकारिदिनु होला, राम्रै ठानेर स्वीकारिदिनु होला भन्दै म यो गीत गाउन गइरहेको छु। खुरुङवा खोला लाजैले होला, खुरुङवा खोला लाजैले होला, लुकेर हन्छ छल हौलुङा, लुकेर हन्छ छल हौलुङा, लुकेर हन्छ छल। बल्लमा तल्ला भेट भयो हाम्रो, बल्लमा तल्ला भेट भयो हाम्रो, बुन्दै जाउँ माया जल हौलुङा, बुन्दै जाउँ माया जल हौलुङा, बुन्दै जाउँ माया जल। धन्यवाद नगेन।
धन्यवाद। असाध्यै मिठो होइन भाकाको अत्यन्तै मिठो गीत जुन कार्यक्रममा हामी विभिन्न कार्यक्रमहरूमा हेर्न पाउँछौँ अथवा सुन्न पाउँछौँ होइन, गीत सङ्गीतको कार्यक्रम हुँदाखेरि प्रायः गरी यो गीत गुन्जिरहेको हुन्छ है। के छ तपाईँको थोरै अलिकति घरको को को हुनुहुन्छ घर परिवारमा अलिकति भनिदिनुहोस् न।
हाम्रो घर परिवारमा हामी जम्मा 8 जना छौँ होइन। 8 जनामा अब मेरो सर्वप्रथम बाजे हुनुहुन्छ, बुवा आमा, 2 जना भाइ, 1 जना बहिनी, अनि म चाहिँ जेठो छोरी है। अनि भनौँ न मैले चाहिँ अब सानै उमेरमा बिहे पनि गरिसकेको छु। मेरो एकजना श्रीमती पनि हुनुहुन्छ।
घर परिवार त भयो, तपाईँ अहिले के छ, हाम्रो यति मिठो स्वर छ तपाईँको है, तपाईँले गीत सङ्गीत रेकर्ड गरिसक्नु भएको छ अथवा रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ, के छ अलिकति थोरै भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
गीत सङ्गीत त मैले रेकर्ड गरेको त छुइनँ होइन। अनि यसरी नै अब गाउँमा ठाउँमा कता कता केही कहीँ कार्यक्रम हुँदै मलाई कसै कसै ठाउँमा मलाई बोलाउनु भएको पनि छ होइन। अनि मैले प्रोग्राम हुँदै पनि यसरी गीतहरू गाएको छु। अब गीत रेकर्ड त मैले गरेको त छुइनँ, तर भविष्यमा गीत रेकर्ड गर्न चाहने, साङ्गीतिक क्षेत्रमा घुसेर त्यसमै म लगनशील तरिकाले हिँड्न त सोच त छ, तर पनि अहिलेसम्म चाहिँ सम्भव भएको छैन, त्यस्तै भन्नुपर्छ।
जे होस्, तपाईँले एउटा कुनै गीत अथवा रेकर्ड गर्ने अथवा यो साङ्गीतिक फिल्डमा तपाईँ पनि लागि पर्ने योजना चाहिँ तपाईँलाई सोच विचार चाहिँ छ?
सोच चाहिँ एकदमै धेरै मलाई छ भनौँ न।
कुनै एउटा नेपाली गीत सुनाइदिनुहोस् न, हाम्रो विभिन्न गायकहरू हुनुहुन्छ होइन, उहाँहरूको कुनै एउटा छानेर एउटा गीत हाम्रो दर्शक दिनेहरूलाई सुनाइदिनुहोस् न।
गीत भन्दाखेरि पनि अब हाम्रो यो म भन्दा नि धेरै राम्रो भन्ने गीत छ होइन। यो चाहिँ हाम्रो सबिन दाईले गाउनुभएको गीत हो। म यो गीतलाई गाउन गइरहेको छु ल। म भन्दा नि धेरै राम्रो थियो होला रात, मैले भन्दा धेरै राम्रो दिए होला रात, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रो थिए होला रात। न त जीवन किलै काट्छ, न त तिम्रो माया घट्छ, जति खुसी हुनु सधैँ तिम्रो याद झनै बढ्छ, न त तिम्रो याद बढ्छ, न त तिम्रो माया घट्छ, जति खुसी हुनु सधैँ तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै राम्रो थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। धन्यवाद।
असाध्यै मिठो गीत गाउनुभयो तपाईँले है। अब अन्त्यमा एउटा हाम्रो लिम्बू जाति, तपाईँ लिम्बू हुनुहुन्छ है, लिम्बू समुदायको हुनुहुन्छ, तपाईँलाई लिम्बू गीत, लिम्बू भाषाको गीत पनि गाउनुहुन्छ भनेर मैले सुनेको छु होइन, एउटा लिम्बू भाषाको गीत पनि गाइदिनुहोस् न।
लिम्बू भाषाको गीत पनि म गाउनु कोसिस चाहिँ गर्छु होइन, मिल्छ मिल्दैन, तर हजुरहरूले कृपया स्वीकार दिनु होला है यसलाई चाहिँ। केनिवा तुकबी allungayambe, केनिवा तुकबी allungayambe, kembane norika awesi membi pingwini o namdata sorika, awesi membi pingwini o namdata sorika। धन्यवाद।
साह्रै मिठो है लिम्बू भाषा। हुन त हामी बुझ्दैनौँ, म त बुझ्दिनँ लिम्बू भाषा होइन, तपाईँ बुझ्नुहुन्छ लिम्बू भाषा?
म पनि लिम्बू भाषा त बुझ्दिनँ, तर यो मैले गीत सुनेरै गाएको हो।
तपाईँले जो अरू सुनेर तपाईँले त्यसलाई कपी गरेर गाउन कोसिस गर्नुभयो। साह्रै मिठो स्वर, एकदम यो गीतमा चाहिँ स्वर म्याचिङ भयो जस्तो महसुस भयो मलाई चाहिँ, असाध्यै मन पऱ्यो है। तपाईँलाई अन्त्यमा हाम्रो कार्यक्रममा एसटी नेपाल हाम्रो युट्युब च्यानलको कार्यक्रममा तपाईँ आइदिनु भयो होइन, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँ तपाईँको सर्वप्रथम तपाईँको युट्युब च्यानलमा मलाई पनि देखाइदिनु भयो, मलाई पनि झल्काइदिनु भयो। कतिपय श्रोताहरूले, कतिपय मित्रहरूले, सम्पूर्ण हाम्रो साथीहरूले, बुवा आमा जो कोही हुनुहुन्छ हामी नेपालीभाषीहरू लगायत देश बाहिर बस्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मलाई देखिराख्नु भएको छ भने मेरो यो कहीँ कथम मिस्टेक भएको यो होइन, कहीँ मिस्टेक भयो होला, मैले बोल्नु जाने नजानी भए पनि मैले तपाईँको यो सर्वप्रथम त एसटी नेपालको यो युट्युब च्यानललाई तपाईँहरूले हेरिराख्नु भएको छ होला, हेरिदिनु होला, यसलाई मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला भनेर म पनि भन्न चाहन्छु, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु।
लाइक गरिदिनु होला। धन्यवाद। अन्त्यमा केही तपाईँले हामीले सोध्न बिर्सेको, तपाईँलाई सोध्न छुट्याएको कुरा छ भने दर्शकहरूलाई केही तपाईँको मनका कुराहरू केही भन्न चाहनुहुन्छ भने कृपया राखिदिनुहोस् न।
दर्शकहरूलाई भन्दा मेरो मनको कुरा त खासै केही भन्नु छैन। मलाई चाहिँ सर्वप्रथम यति बेला चाहिँ अत्यन्तै रमाइलो फिल भइरहेको छ होइन, त्यस्तै नै हो भन्नुपर्छ, खासै केही छैन। मलाई एकदम खुल्ला एकदम सब चित्त बुझिरहेछ।
पछाडि दिनमा तपाईँको गीतप्रतिको जुन इन्ट्रेस्ट छ त्यो अगाडि आइदियोस् होइन, हामी तपाईँहरूको गीत तपाईँले गाएको गीतहरू चाहिँ हामी बजारमा सुन्न पाऊँ। तपाईँलाई शुभकामना छ, त्यसको लागि अग्रिम शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि है। अब खोइ गीत रेकर्ड चाहिँ गरिन्छ गरिँदैन त्यो त मलाई थाहा भएन, तर गीत रेकर्ड एकचोटि चाहिँ गर्छु भन्ने ठुलो आशा छ।
सोच बनाउनु हुँदैछ।
हजुर, सोच चाहिँ बनाएको छु है, त्यही भन्न चाहन्छु म अहिलेलाई।
तपाईँलाई शुभकामना अनि बधाई पनि। एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यो साङ्गीतिक कार्यक्रम, रमाइलो साङ्गीतिक कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, कृपया तपाईँहरूको प्रतिक्रिया, तपाईँको सल्लाह सुझावहरू दिन नभुल्नुहोला। सुझाव सल्लाह तपाईँहरूको अत्यन्तै हामीलाई खाँचो छ। यति भन्दै आज यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो एसटी नेपाल युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, बेल पनि बजाइदिनु होला। धन्यवाद।